त्यो केपी ओलीकै वकिल म हुँ भनेको को बाँकी छ भनेको तपाईँ पनि मुखमा पानी हालेर कुल्ला गरे हुन्छ। कसको कुरा गर्नुहुन्छ भने बालेनले काठमाडौँमा नराम्रो गरेको छन् मैले भनेको होइन। यो बाटो तपाईँले बनाए पनि नागरिक आम हिँड्ने हो, बालेनले बनाए पनि आम नागरिक बन्ने हिँड्ने हो। सुन्दर भयो भने पनि हाम्रै देश हाम्रै नगर सुन्दर हुने हो। द्वन्द्व किन?
केपीले त जेलै जाने जस्तो कुरा आयो बाहिर समाजमा।
गिरिबन्धु टी स्टेटको त्यो जग्गा अपचलन गर्दा 42 अर्ब तलमाथि भयो भन्ने कुरा, 6567 अपराधीहरू रिगल मार्काका मान्छे अपराधीलाई छोड्ने यिनै केपी शर्मा ओलीहरू होइनन्। जेल जाने भनेकै मान्छेले हो के, भैँसी त जेल जाँदैन नि। आखिर मारिने को हो?
आज हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक विष्णु भट्टराई हुनुहुन्छ। स्वागत छ त टिभीमा।
धन्यवाद,
कुराकानीको सुरुवात गरौँ। जुन हिजो न्यु रोडमा बालेन शाह महानगरपालिकाका मेयर र उहाँसँग समर्थित प्रहरीहरू र यताका प्रहरीको घमासान र युद्ध जस्तो भयो, त्यहाँ फुटपाथलाई सिमाना बढाउने अथवा नबढाउने भन्ने विषयमा त्यसको चर्को स्वरूप बालेन शाहले लेखेको स्ट्याटस, जबकि एमाले अध्यक्ष केपी ओली लक्षित भएकोले आज संसदमा पनि योगेश भट्टराईले भन्नुभयो कि अनपेक्षित कुराहरू गर्न पाइँदैन भन्ने किसिमको बालेन शाहलाई प्रतिकार गर्नुभयो। संसदमा पनि यो कुरा चल्यो। एउटा सिङ्गो पार्टी एमाले एकजना स्वतन्त्र व्यक्ति बालेनसँग यो यसरी पौठेजोरी खेल्नुलाई इतिहासदेखि हेर्दा कस्तो किसिमको घटना लाग्छ हजुरलाई? यहाँबाट सुरु गरौँ।
धन्यवाद। यो आम सञ्चारले यसलाई यति धेरै महत्त्व किन दिएका छन् मैले बुझेको छैन। यो अहिले जुन प्रकारको न्यु रोडको सडक विस्तार भन्नुहोस् अथवा मर्मत सम्भार जे भन्नुहोस्, यसमा यो प्रकारको द्वन्द्व निम्तिनुमा को जिम्मेवार छ?
इतिहासदेखि हेरौँ है, अब न्यु रोड क्षेत्र कस्तो थियो, अहिले कस्तो बनाउनु पर्ने आवश्यकता, अहिलेका मेयरले गर्न खोजेको के हो र त्यहाँ अध्यक्षहरूसम्म पनि परिरहेको लफडा।
म यो तपाईँहरू कसैको कुरासँग मेरो सहमति नै छैन। तपाईँले पुरातात्विक महत्त्वलाई निर्वाह गर्नुपर्छ एउटा कुरा, आधुनिकतालाई इन्कार गर्न सक्नुहुन्न अर्को कुरा। त्यसै गरेर वर्तमान राज्य व्यवस्था के छ, के गर्दैछौँ भन्ने त्यो बुझ्नुपर्छ तेस्रो कुरा। अहिले न्यु रोड क्षेत्रमा मानिसहरू हिँड्नका लागि न्यु रोड क्षेत्रको फुटपाथको एरिया बढाएर सवारी साधनको हिँड्ने बाटो घटाउँदा मान्छे त एक फिटमा पनि हिँड्न सकिएला, मोटर त यदि त्यो 8 फिट छ अथवा 6 फिट छ भने त्यसलाई त 5 फिटमा सङ्ग्राएर त हिँड्न सक्नुहुन्न तपाईँ। यसै कारणले गर्दाखेरि कि तपाईँले त्यो क्षेत्रलाई सार्वजनिक सवारी, सार्वजनिक होइन, सवारी यातायातको साधनहरूलाई निषेधित क्षेत्र घोषित गर्नुहोस् पूर्णत।
पूर्णतः।
त्यसो भएपछि अहिलेकै जुन व्यवस्था छ त्यो व्यवस्थालाई म्यानेज गर्न सकिन्छ। र अर्को कुरा के हो भने मैले तपाईँलाई पुरातात्विक सांस्कृतिक कुरा किन भने अहिले बसन्तपुरमा कुमारीको मन्दिर छ र त्यसको आफ्नै सांस्कृतिक पुरातात्विक महत्त्व छ।
हो,
त्यसको बारेमा जति धेरै कुरा गरे पनि अहिले टुङ्गिँदैन।
इतिहास छ।
त्यसै गरेर त्यो न्यु रोडको पिपल बोट पुग्न पुग्न लागिसकेपछि त्यहाँ एउटा अलिक पुरानो खालको घर छ त्यो उसमै, त्यसलाई तपाईँले विस्थापित गर्ने, त्यसलाई तपाईँले डिसमेन्टल गर्ने गर्नुभयो भने त्यो न्यु रोडको अथवा हाम्रो नयाँ सडकको जे त्यो सांस्कृतिक महत्त्व हो त्यो महत्त्वमाथि त्यसले प्रतिकूल असर पर्छ। मैले पोर्तुगलको भ्रमणमा जाँदाखेरि त्यहाँ हेरेको छु, सानो सानो गल्लीहरू तर सफा, मान्छेहरू हिँड्नलाई पनि साँच्ची भन्नु भने दुई तिनजना हिँड्नलाई पनि ठोकिने गरी। मैले त्यहाँ लिएर जाने त्यो सहयोगी जो मानिसहरू हुनुहुन्थ्यो उहाँहरूलाई भने किन यसलाई तपाईँहरूले विस्तार गर्नु भएन भनेको, उहाँहरूले होइन यो हाम्रो आदिम कालदेखि चलेर आएको कुरा, हामी हाम्रो यो सहरको पुरातात्विक महत्त्वलाई डिसमेन्टल गर्न चाहँदैनौँ।
त्यो घरको कोठामा पनि जुन काठ अथवा झ्यालमा जुन काठ, बारदलीमा जुन काठ लगाएको छ, जस्तो रङ लगाएको छ, त्यसलाई मेन्टेन गर्दा पनि त्यही रङ लगाउने, किनभने यो पुरातात्विक महत्त्व निर्वाह होस्। र आधुनिकताको कुरा गर्ने हो भने त अहिले खाली ठाउँ छन्, जे जे बनाउन सकिन्छ। यस कारणले गर्दाखेरि मलाई लाग्छ यो अनावश्यक द्वन्द्व सिर्जना गरे हो।
द्वन्द्व त भयो, सडक विभागले एट्याक गर्यो, यसले के लिङ्क गर्दैछ?
एकैछिन यो सडक विभागले एट्याक गर्यो भनेर धेरै मान्छेहरू जे कुरा भन्छन्, म यो राज्य प्रणालीको विरोधी मान्छे भएको कारणले पनि हुन सक्छ। तपाईँ मैले तिरेको कर खाएर त्यो बाटो भत्काउने, तपाईँ मैले तिरेको कर खाएर त्यो बाटोमा आखिर मारिने को हो, पिल्सिने को हो? जनता। अनि यसैले गर्दाखेरि त्यसलाई यथावस्थामा राखेर र फेरि तपाईँ 761वटा सरकार अनि घर घरमा सिंहदरबार, ढोका ढोकामा भ्रष्टाचार, अहिले स्थानीय निकायको बेरुजु 2 खर्बभन्दा बढी, अनि जसले सरकार चलाउँछन्, स्थानीय सरकार चलाउँछन्, न्यु रोड जस्तो देशको राजधानीको पनि महत्त्वपूर्ण ठाउँमा केन्द्रीय सरकार र स्थानीय निकायको बिचमा समन्वय गर्न सक्नुहुन्न भने तपाईँले कस्तो राज्य प्रणाली ल्याउनु भएको रहेछ? र अहिले हामी यो छलफल गरिराख्नु, साँच्ची भन्ने हो भने यो छलफल गर्नुपर्ने विषय होइन।
के केपी ओलीले त्यो न्यु रोडमा बन्द गरेका हुन् त, बालेनलाई अवरोध गरेका हुन् त भन्ने प्रश्न यो उब्जियो के राष्ट्रिय स्तरको द्वन्द्व।
अब एकैछिन न, अलिकति राजनीतिक पूर्वाग्रहले यहाँ कुराकानी गर्ने प्रयास भएको मैले बुझेको छु। पहिले हामी नेसनल इन्ट्रेस्टलाई राखेर कुरा गरौँ। त्यो national interest, national entity, integrity र हाम्रो त्यो पहिचानको कुरालाई लिएर हेर्दाखेरि यो देशमा गणतन्त्र आएपछि बाबुराम भट्टराई भन्ने मान्छेले त मुलुकको राष्ट्रिय पोसाक दौरा सुरुवाल नै हटाइदियो, होइन? अनि अब यो गर्दै गर्दा अलिक चर्को कुरा हुन्छ। पृथ्वीनारायण शाहको शालिगमै लाताले हानेर ढालेर आए, अनि त्यो पृथ्वीनारायण शाहको शालिगलाई लाताले हानेर ढाल्दा नेपाललाई के बिग्रियो त?
त्यो पनि छ,
ठिकै भयो नि भने पनि त हुन्छ नि। यस कारणले गर्दा अहिले एउटा सत्ताको प्रमुख घटक राजनीतिक दलको नेतृत्व तहमा बसेका मान्छे र मुलुकको प्रमुख सहर काठमाडौँमा काठमाडौँको मेयरको बारेमा जुन प्रकारको वाद प्रतिवाद छ, यसले मुलुकको राजनीतिक, सांस्कृतिक, सामाजिक र यी नेतृत्व तहमा रहेका मान्छेहरूको हैसियत के जाहेर गर्यो होला?
द्वन्द्वै छ नि।
लज्जाबोध हुनु पर्दैन?
संसदमा यही कुरो उठाउनु पर्ने आज योगेश भट्टराईले,
संसदमा योगेश भट्टराईले कुरा उठाउनु नउठाउनु यो पनि इम्याटेरियल, तर सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटमा भएको जुन प्रकारको नीतिगत भ्रष्टाचारको बारेमा कुरा गर्यो, त्यो त सर्वोच्च अदालतको फैसलापछि यो कुरा भइरहेछ।
तर ओलीले त बालेनलाई सोध्नु भनिदियो नि त हिजो यो गिरिबन्धु प्रकरणमा त यो के त
फेरि पनि हतार नगर्नु न। त्यो बालेनले त्यो कहिले लेख्यो? जब सर्वोच्च अदालतबाट फैसला आयो, त्योभन्दा अगाडि त लेखेको थिएन।
आइसकेपछि
अनि त्यो सर्वोच्च अदालतको न्यायाधीशहरू बनाउँदा त यिनै केपी शर्मा ओली प्रधानमन्त्री हुँदा संवैधानिक परिषदको अध्यक्ष भएर सर्वोच्च अदालतका न्यायाधीश नियुक्ति गर्ने काम गरेका होइनन् भने त आफैले नियुक्ति गरेका न्यायाधीशले गरेको फैसला होइन।
एकदम
त्यही फैसला अन्तर्गत त्यो स्थानीय सरकारको स्थानीय निकायको मेयर बालेन शाहले त्यो कुरा लेख्या होइन। यसमा तपाईँले बाफ्रे कहाँ हुनुहुन्छ तपाईँहरू?
केपीले त जेलै जाने जस्तो कुरा आयो बाहिर समाजमा, बालेनले त्यही लेखे, यही कुरो उठिरहेछ भनिरहेछ नि त कुरा।
तेरिका जेल जाने भनेकै मान्छेले हो कि भैँसी त जेल जाँदैन नि। यस कारणले गर्दाखेरि राज्यको विधि विधान, नीति नियम, पद्धति, प्रणाली, चरित्र के रहेछ भन्ने कुरा पो हामीले हेर्नु पर्यो।
10,000 करोड पैसाको कुरा छ क्या रुपियाँको।
अब तपाईँ 10,000 करोड भनेर त्यही बालेनजीको स्ट्याटसको बारेमा कुरा गरिराख्नु भएको छ मैले बुझेसम्म।
अथवा खास गिरिबन्धुमा के छ, तपाईँले बुझेको चाहिँ के छ?
अहिले गिरिबन्धु टी स्टेटको त्यो जग्गा अपचलन गर्दा 42 अर्ब तलमाथि भयो भन्ने कुरा सुप्रिम कोर्टको फैसलामा अथवा त्यसले जनाएको कुरा छ। तर तपाईँ जतिसुकै जे भन्नुहोला जे नभन्नुहोला, यो सम्पूर्ण राजनीतिक दलका नेताको नेतृत्वको यो आर्थिक हैसियत कहाँबाट आयो, यसबारेमा चाहिँ हामी कुरा गरौँ न।
बालनजीले के लेख्यो अथवा अर्को केजीले के लेख्नुभयो र कुन के काम कमाई गरेर राजनीतिक दलका मानिसहरू अर्बौंका मालिक भएका छन् भने जनता दिनैपछि कङ्गाल हुँदै जाने, अनि तिनै कङ्गाल आफैले तिरेको करको भ्रष्टाचार गरेर पैसा खाएका नेताहरूलाई चुनावमा दवा दारू खाने पैसा दियो भनेर तिनै भ्रष्टलाई भोट हाल्ने।
भए कङ्गाल
अनि अहिले हामी छलफल गरेका छौँ। मैले भन्ने तपाईँहरूसँगै कैयौँ चोटि कुरा गर्दा के भनिरहेको छु, त्यो बाटो भत्काउँदाखेरि के हुन्छ भन्ने कुरा कोदालालाई थाहा हुन्छ, अनि सडक विभागले पिच गर्यो अरे त्यो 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 डोजर चलाउ, त्यो डोजरलाई थाहा छ भने हो।
छैन
यसकारण प्रणाली के लिएर आउनुभयो? काठमाडौँको मेयर जस्तो अथवा काठमाडौँ जस्तो मुलुकको त्यही पनि सेन्सिटिभ एरिया जो सांस्कृतिक पुरातात्विक महत्त्वले महत्त्वपूर्ण अर्थ राख्छ, त्यस्तो ठाउँमा त्यसमा महानगरपालिकाको क्षेत्राधिकार हो कि सङ्घीय सरकारको क्षेत्राधिकार हो? अनि बाटामा धुलो आयो भनेर ट्रकभरि धुलो पठाउने पनि त बालेनजी हो।
हो,
अनि फेरि अझै अर्को कुरा के हो,
त बाटो अस्तव्यस्त भएको पनि वास्तविकतै छ।
बाटोलाई व्यवस्थित गर्नुको अर्थ बाटोलाई भत्काउनु होइन नि। अनि फेरि अझै अर्को कुरा, ट्राफिकले गाडी रोकेर सोध्यो भने पनि बालेनजीलाई आपत्ति भएको छ, अनि तेरो सिंहदरबारमा आगो लगाइदिन्छु पनि भनेको छ। भन्नुको तात्पर्य यो जो जति मान्छेहरू नेतृत्व तहमा बसेका छन्, यो के सभ्य समाज, शिष्ट समाजको व्यवहार हो यो? अहिले हेर्नु भएन अरविन्द केजरीवाल, अरविन्द केजरीवाललाई होला भोलि मुद्दा नेगेटिभ होला पोजिटिभ होला आफ्नो ठाउँमा होला, अदालतले निर्वाचनको प्रयोजनको लागि 15-20 दिन हिरासत मुक्त गर्नु भने छोडिदियो, निर्वाचन सिद्धियो भने आफै जेलमा सरेन्डर गर्न गयो। यहाँ हत्याराहरू 6567 अपराधीहरू रिगल मार्काका मान्छे अपराधीलाई छोड्ने यिनै केपी शर्मा ओलीहरू होइनन्। अनि अहिले त्यही रेशम चौधरीको पार्टीको मान्छेलाई सरकारमा ल्याएर राखेर गतिविधि गर्नुपर्ने, अनि त्यही पुलिसको एसएसपीलाई 17 ठाउँमा मेरो लोग्नेलाई भालाले हानेर मारेको थियो भनेर सावित्री कठायतले दिएको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ होइन? अनि त्यो सरकारमा केपी ओली र बालेन शाहको बिचमा द्वन्द्व भएको कुरालाई कन्सर्न गरिराखेका छन्।
तर एमाले आफै गरिरहेछ
होइन, बाँकी चाहिँ को छ भनेको एमाले मात्रै। तपाईँ महेन्द्रनगरको टिकापुरको जग्गा 30 बिघा जग्गा 50,000मा किन्न पाइन्छ? खोइ त आर्जुले त्यही गरेका छन् त, कोही बोल्छन्, को बोल्छन्?
भनिसक्यो।
अनि अहिले एमालेको उपमेयर स्वतन्त्रबाट आएको मेयर, अनि त्यसैले गर्दा केपी ओलीले मेरो पार्टीको गडबडी छ भनेर देखाएको होइन भने अरू के हो त, अरू के हो भने?
त्यही हो त। वडा अध्यक्षदेखि पनि हेरौँ न त्यहाँ।
यस कारणले गर्दाखेरि यो जहाँसम्म मुलुकको पुरातात्विक सांस्कृतिक सम्पदालाई संरक्षण गर्ने कुरा छ, त्यसलाई आधुनिकताको लेप लाउनु हुँदैन।
ठिक छ, यसैमा जोड्दाखेरि अलिकति यो पेचिलो बन्दै गएको देखिन्छ। जस्तै गिरिबन्धु प्रकरणमा जस्तै 78 सालतिरको कुरा होला, एमालेकै पद्म अर्याल भूमि व्यवस्था मन्त्री भएको कुरा सर्वविदितै छ र भर्खरको एउटा अन्तर्वार्तामा उनले भनिरहेकी छिन् कि सुरुवात त देउबा प्रधानमन्त्री भएको बेलामा भएको हो भन्ने कुरा उनले किटेरै बोलेको कुरा सुनिँदैछ। अहिले बिचमा ओलीले पनि 60-70 बिघा देउबाले गरेको होइन भन्ने कुरा गर्दा गर्दै अहिले आएर ओलीकै टाउकोमा परिसकेपछि नाङ्गा त सबै भइरहेको देखिन्छ। कहाँबाट चाहिँ आयो यो सुरुवात चाहिँ भन्ने कुरा रोचक छ।
यस कारणले गर्दा कहाँबाट सुरुवात भयो भन्दा पनि जसरी हिजो राजा महेन्द्रको टाइममा भूमि सम्बन्धी ऐन 2021 ल्याएर, अब त्यो लामो कन्टेन्ट हुन्छ, यो अहिले बोलेर नसकिन सक्छ। गरिब जनतालाई त्यतिखेरका सम्पन्न हुँ भन्ने मान्छेको जग्गा जमिन बाँडेर ती मोहीहरूलाई, केपी शर्मा ओली आफै मोहीवाला मान्छे होइन, ती सुरुङ्गाको मान्छे, हामी ती झापा इलाम तलमाथिको मान्छे,
मजाले चिन्नुहुन्छ ओली तपाईँले।
मजाले चिन्ने मात्रै होइन, के के हुन्छ त्यो आफ्नो ठाउँमा छ। त्यो केपी ओलीकै वकिल म हुँ भनेको प्रतिनिधि सभा विघटन गर्दा। एनिवे, त्यस कारणले गर्दाखेरि यो राज्य प्रणाली हिजो तिनै मान्छे मोही भएर जग्गाधनीको जग्गा राज संस्थाले अथवा त्यतिखेरको राज्य प्रणालीले बाँडेको कुरामा भूमि सुधार जिन्दाबाद भन्थे। अहिले त्यही मोहीको हैसियतमा बसेका मान्छेहरू यो राज्य प्रणाली परिवर्तन हुने बित्तिकै सम्पूर्ण उद्योग धन्दा कल कारखानाका जग्गा जमिनहरू बेचेर, चाहे त्यो नीतिगत भ्रष्टाचार भन्नुहोस्, चाहे त्यो व्यवहारगत विशेष अदालतले गरेको फैसला हेर्नु भएन। कतिचोटि भन्ने मैले तपाईँसँग भने, माधव नेपाल, बाबुराम भट्टराईजीहरू भ्रष्टाचार गरे भनेर भन्दाखेरि उनीहरूको घरमा गएर बयान लिने यो सरकार, यो राज्य, अनि अदालत फैसला गर्ने होइन, गैरकानुनी निर्णयमा मन्त्रीलाई सही गराएर भ्रष्टाचार गर्ने भनेर दीप बस्नेतलाई सही छाप गराउने, ए सजाय गर्ने। म मन्त्री, मैले सही नगरेको भए कामै हुँदैन थियो, म सही गर्ने चाहिँ महान, त्यो फाइल ल्याउने कर्मचारी चाहिँ अपराधी। यो कसले गरेको यो राज्य प्रणाली? अहिले तपाईँ केपी ओलीको बारेमा कुरा गरिराख्नु भएको छ अथवा बालेनजीको कुरा गरी, यो सर्वोच्च अदालत होइन भनेको। टेकबहादुर गुरुङ विशेष अदालतले भ्रष्टाचारको मुद्दामा भ्रष्टाचारको अपराधी भन्यो, सर्वोच्च अदालतले संसदमा शपथ ग्रहण गर्न दिनु भन्यो, त्यही अपराधीले बनाएको कानुन लिएर हामी अदालतमा बहस गर्न जाने होइन। अनि अहिले बालेन र केपी ओलीको कुरा को को बाँकी छ भनेको।
होइन, सुशासन गराउने कुरामा अब केही न केही आशा हुन्छ भन्ने कुरा छ नि।
फेरि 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 यो सुशासन भन्नुभयो भने त त्यो तपाईँ पनि मुखमा पानी हालेर कुल्ला गरे हुन्छ। गृहमन्त्री भएको मान्छेले पार्लियामेन्टको रोस्टमबाट उभिएर भन्यो कि देशको गोप्य सूचना बेच्ने पार्टी प्रमुख प्रतिपक्षी पार्टीका संसद सदस्यहरू यहाँ छन् भन्यो।
हो,
अर्कोले भन्यो दुई दुईवटा राजधानी बेच्ने यो देशका गृहमन्त्री छन् भन्यो। अपराधी बाहेक अर्को को छ?
कोही छैन
अनि त्यो गगन थापालाई लक्षित गरेर जे भनेको कुरामा देशको सूचना बेच्ने राष्ट्रघातीलाई पक्रेर कारवाही गर्न त गृहमन्त्रीलाई कसले रोक्यो? होइन भने यत्रो दुई दुईवटा पासपोर्ट बेच्ने, दुई दुईवटा नागरिकता बोक्ने, त्यसलाई गृहमन्त्री बनाउने यो राज्य प्रणालीलाई, त्यसलाई बोकेर हिँड्न चाहिँ तँ नेपाली काङ्ग्रेसलाई कसले लगायो? को बाँकी छ भने?
भनेपछि कोही कम छैन अथवा यो व्यवस्थामै यस्तो
यो व्यवस्था होइन, यो व्यवस्था हो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्य सदस्य गीता बस्नेतलाई त पुलिसले अथवा अदालतले पक्राउ अनुमति दियो सहकारी प्रकरणमा, अनि रवि लामिछानेलाई चाहिँ संसदीय समिति चाहिन्छ।
दिइरहेछ।
के हो कानुन भने?
हो, काङ्ग्रेसले खोजेको चाहिँ त्यही नै थियो।
तरिका काङ्ग्रेसले खोज्ने होइन, विधिको शासन के हो? काङ्ग्रेस के खोज्छ, कम्युनिस्ट के खोज्छ, राप्रपा के खोज्छ, प्रश्न त्यो होइन। विधिको शासन भने के हो? त्यही सहकारी अपचलन गर्दा तपाईँलाई पुलिसले गिरफ्तार गर्ने, त्यही सहकारी अपचलन गर्दाखेरि म चाहिँ गृहमन्त्री हुने र संसदीय छानबिन समिति बनाउने। फेरि हेर्नुहोस्, त्यो संसदीय छानबिन समितिमा बसेका जति मान्य होला नि यिनीहरूलाई सहकारीको बारेमा छानबिन गर्ने, अध्ययन गर्ने ज्ञान, तालिम, योग्यता, जागिर, तलब खाएको के ज्ञान छ यिनीहरूसँग? यिनीहरू पार्टीको उम्मेदवार भए, चुनाव जितेर आए, संसद सदस्य भयो। र सहकारी छानबिन गर्नलाई मैले गरेको अपराधमा चाहिँ पुलिसले गरे भयो, तपाईँले गरेको अपराधमा चाहिँ संसदीय समिति चाहियो। यो हो, यस्तो हुन्छ राज्य। र फेरि जतिवटा तपाईँ छानबिन कमिटी बनाउनुहुन्छ, चाहे त्यो कृष्णबहादुर महरावाला कुरा भन्नुहोस् अथवा नेपाली नागरिकलाई भुटानी बनाएर बेच्ने भन्नुहोस्, ती सम्पूर्ण काम गर्नका लागि त राज्यका निकाय छन् नि, हामीले अर्बौँ तलब तिरेका छौँ।
एकदम।
त्यो सबै त्यही संसद चाहिन्छ भनेदेखि यो राजस्व अनुसन्धान किन चाहियो? यो प्रहरी किन चाहियो? सुन चोरी तस्करी पैठारी गर्नका लागि यी काम कार्यवाहीहरू किन चाहिए? गृहमन्त्रीले अपराध गरेका छैन, ठाडो जाहेरी दरखास्तको आधारमा हुन्छ भनेर प्रधानमन्त्री रोस्टमबाट भन्छ, त प्रधानमन्त्रीले फैसला गर्ने हो भने सर्वोच्च अदालत किन चाहियो? अहिले बालेन र केपी ओली पनि यी पनि आफू आफै सर्वोच्च भएको छन्। यो मलाई त के लाग्छ भने यो कुरा गर्नु, यो भन्नु, यो नेपाली समाजमा यो बोल्नु पनि अन्यथा हो जस्तो लाग्छ मलाई। होइन भनेदेखि सङ्घीय सरकारको अधिकार क्षेत्र र स्थानीय सरकारको अधिकार क्षेत्र केपी ओलीलाई थाहा छैन, सडक विभागलाई थाहा छैन। अनि कुन अधिकार क्षेत्र अन्तर्गत ट्रकमा धुलो हालेर पठाएको थियो मन्त्रालयमा, अनि तपाईँ घरमा पठाइदियो भने नि त
प्रतिस्पर्धा त गर्न सकिन्छ।
होइन। यसै कारणले गर्दा अराजकता भयो।
This is not rule of law. म कहिलेकाहीँ कोर्टमा पनि भन्ने गर्छु, यो विधिको शासन होइन, शासकको विधान। Rule of law or rulers law, यो रुलर्स ल हो। होइन भने विधिको शासनमा यस्तो तपाईँलाई पुलिसले समात्यो भने 25 दिन हिरासतमा बस्नुहोस्, कैलाश सिरोहीलाई बस्यो भने हेलिकप्टर चढाएर अस्पतालमा राख्नुहोस्। कसको कुरा गर्नुहुन्छ भने?
यसो भएदेखि यता जुन स्वतन्त्र उम्मेदवार, अब यहाँ प्रतिस्पर्धा के देखिरहेको छ भने भविष्यमा हेर्ने कुरा मिसन 84 भन्छन्, बालेन शाहको कुरा सुन्दा धेरै जनताले समर्थन गरेको देखिन्छ। पार्टी ठुलो भए पनि एमाले गरेको कुरा यो सही छैन, गिरिबन्धुमा साँच्चै ओलीलाई कारवाही गर्नै पर्छ अथवा यी नेताहरूले बोलेको कुरा सबै गलत छन्, बालेनले कुरा गरेको कुरा सबै सही छन् भन्ने जस्तो देख्दाखेरि के बालेनले काठमाडौँलाई सुन्दर पार्ने क्रममा चाहिँ राम्रै गरेको देखिन्छ त भन्ने विश्लेषकको हिसाबमा के भन्नुहुन्छ?
होइन, बालेनले काठमाडौँमा नराम्रो गरेको छन् मैले भनेको होइन।
आवश्यकता हो त बालेन जस्तो व्यक्ति भन्ने कुरा पनि होला नि त। अब
एकैछिन, दैवको त विकल्प हुन्छ, अर्को विकल्प नहुने कुरा हुँदैन। सबै अपराधी भनेका मान्छेहरूलाई अब फेरि पनि त्यही टेकबहादुर गुरुङको कुरा आउँछ। यहाँ रत्न पार्कको फन पार्कमा 30 करोडको भ्रष्टाचार गरेको मान्छेलाई टिकट दिने को? नेपाली काङ्ग्रेस पार्टीले टिकट त दियो, भोट त कसले दियो? नेपाली जनताले। अनि केपी ओलीलाई भोट कसले दियो नि?
नेपाली जनता
हो, यसै कारणले मैले भन्ने गर्छु, मदारीले टुँडीखेलमा बाँदर नचायो भने हेर्ने मान्छे धेरै हुन्छन्, मदारी चुनाव उठ्यो भने कति भोट आउला? यसै कारणले गर्दाखेरि अहिले बालेन शाहजीहरू जे गरिराख्नु भएको होला, ठिक छ, आफ्नो ठाउँमा जे होला, तर आफ्नो र सङ्घीय सरकारको अधिकारको कर्मक्षेत्र, कार्यक्षेत्र पनि थाहा छैन। न त्यो एमालेलाई थाहा रहेछ, न त्यो बालेनजीलाई थाहा रहेछ। होइन भने त्यो बाटो तपाईँले बनाए पनि नागरिक आम हिँड्ने हो, बालेनले बनाए पनि आम नागरिक बन्ने हिँड्ने हो। सुन्दर भयो भने पनि हाम्रै देश हाम्रै नगर सुन्दर हुने हो। द्वन्द्व किन? सबै शक्तिको खेल होइन। यस कारणले गर्दाखेरि अब अहिले बालेनजीहरूको जे छ त्यस्तो नेगेटिभ मार्केट छैन। अघि म हेर्दै थिएँ एउटा आम सञ्चारमा 20 लाख फलोवर भए कोनि के भए भनेर। तर अस्ति मदन कृष्ण र हरिवंश अस्ट्रेलियामा कार्यक्रम देखाउन गएका कैलाश सिरोहियालाई समर्थन गर्यो भन्दैमा भरे फेरि पब्लिकले कोनि के भन्यो भनेर त्यो रुनु पर्यो कल ब्याक।
हरिवंश मन्दिर रुनु पर्यो एकदम।
त्यसकारण त्यो कुराबाट बालेनले पनि लेसन लिनुपर्छ।
सधैँ एकनास हुँदैन भन्ने भएको अथवा
कहिल्यै पनि एकनास हुँदैन। यसै कारणले गर्दा राजनीतिको अहिले भर्खरै तपाईँहरू होला कुरा गर्दै हुनुहुन्थ्यो, म त अप टु डेट छैन, तर बीजेपीका इस बार 400 का सरकार भनेर नरेन्द्र मोदीजी भन्दै हुनुहुन्थ्यो। युपीमै 60 मोर सिट चाहिँ लस गर्दै अरू यो एनडिएको विरुद्धमा, बीजेपीको विरुद्धमा लिड गरेर गइरहेका छ। तर अयोध्यामा राम मन्दिर को बनाउँदाखेरि त मोदी मात्रै संसारमै हिन्दूहरूको प्रधानमन्त्री भएको थियो नि, 2 महिना भएको छैन, हेर्नुहोस् के भयो। यसै कारणले राजनीति भनेको हुन त यो अलि संवैधानिक भाषामा भन्छन्, the constitution is the changing mode of society. राजनीति भनेको जनताको परिवर्तित चेतनाको स्तरको परीक्षा हो। आज तपाईँले क भन्ने मान्छेलाई भोट दिनुभयो, 5 वर्ष पछाडि तपाईँ ख भन्ने मान्छेलाई किन भोट दिनुहुन्छ? किनभने तपाईँको चेतनाको स्तर परिवर्तन भयो। हिजो उसलाई मैले दिएको थिएँ, यो त दिनु नहुने रहेछ भने। र त्यो जनताको राजनीतिक चेतनाको स्तरलाई प्रतिनिधित्व गर्नु नपरेदेखि त आज म प्रधानमन्त्री भएँ, 5 वर्ष पछाडि किनभने म 50 वर्ष प्रधानमन्त्री नि। यसै कारणले जनताको परिवर्तित मानसिकतालाई सम्बोधन गर्नका लागि चाहिँ युग सापेक्ष काम गर्दै जानुपर्छ। अहिले जसरी त्यो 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 राष्ट्रिय स्वतन्त्र पार्टी जुन एउटा प्रोफाइलमा आएको थियो होला, अहिले त्यो राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ पुग्यो, के अवस्था भयो? तपाईँ सङ्घीय संविधानको शपथ ग्रहण गर्नुहुन्छ, प्रदेशमा उम्मेदवार उठाउनुहुन्न, हामी त अवस्था होइन, व्यवस्था होइन, अवस्था बदल्न आएको भन्नुहुन्छ। मिसन 84 भन्नु, मिसन 81मा काम गर्न तिमीलाई कसले रोकेको छ? 84 फर्के
अहिले अब विभिन्न फाइल खोल्नलाई रोकेको छ नि रविले, यहाँ जोडौँ न,
कसले रोकेको छ?
किन सक्दैन त्यसोदेखि?
एकछिन, मेरी बिल्ली मुजी से म्याउ पालो तालो नाति नाति त मै माथि भन्दिनँ अरे कि हजुरआमाले। के भएछ भने बुवाले छोरालाई सोधेछन्, बाबु तँ कोसँग बिहा गर्छस् भनेको, पागल हजुरआमासँग पनि बिहा गर्छस्। ल बुवा तपाईँ के कुरा गर्नुहुन्छ, तपाईँले मेरो आमासँग बिहा गर्नुभयो, म तपाईँको आमासँग बिहा गर्न पाउँदिनँ भन्थे अरे। यी छन्, यी केही छ, यो केही सेन्स छ? प्रदेशमा तपाईँ उम्मेदवार उठाउनुहुन्न अनि सङ्घीय संसद सङ्घीय संविधानको शपथ ग्रहण गर्नुहुन्छ अनि देशको गृहमन्त्री हुनुहुन्छ, अनि तपाईँको विरुद्धमा परेका उजुरीमा चाहिँ संसदीय छानबिन समिति अनि अर्को मान्यको अरूहरूको सहकारी ठगीको प्रकरणमा चाहिँ पुलिसले खुरुखुरु पक्रेर कारवाही यही गर्ने हो। यसैको लागि हो यो राज्य व्यवस्था।
होइन, गगन थापा भन्दैछ नि त, पुलिसका प्रमुख महान्यायाधिवक्ता, जब कानुनको विद्यार्थी भएको नाताले भन्नुहोस्, महान्यायाधिवक्ताले के गल्ती गरे अथवा के गरे यो प्रकरणमा सबैलाई कारवाही हुन्छ। हाम्रो दल, हाम्रो कार्यदलको मिटिङपछि बनेको संसदीय छानबिन समितिले त्यो गर्छ भनिरहेको छ नि त गगन थापा, पत्याइँदैन यसमा गगन थापाको भनाइ।
अघि हामीले टिकापुरवाला कुरा गऱ्यौँ, गगनजीकै बारेमा देशको सुरक्षा व्यवस्था आदि इत्यादि प्रश्न उठेका छन्। गगनजी र रवि लामिछानेजीको वाद प्रतिवाद विवाद हामी पार्लियामेन्टमा सुनिराखेका छौँ। यो ठग से ठग मिला ठगाठग भन्थे अरे कि को चाहिँ सधैँ देख्नुहुन्छ? अब एकछिनलाई भन्नुहोस्, एटर्नी जनरलको अफिसले चिठी लेख्यो, तपाईँले किन चिठी माग्नुभयो?
एकदम
किन माग्नुभयो चिठी? मैले अपराध गरेको छैन भन्ने चिठी हुन्छ? एकछिनलाई मान्नुहोस्, तपाईँ अहिले बाटोमा कहीँ हिँड्दै हुनुहुन्छ, पुलिसले समातेर तैँले नचोरेको प्रमाणले भन्यो भने के दिनुहुन्छ? चोरेको पो प्रमाण पुर्याउनुपर्छ। यसले कसुर गरेको छैन भन्ने खालको कागज लेख्ने त्यो लीलामणि त्यो के हो त्यो भने एटर्नी जनरल। र कसले लेख्ने? मेरी बिल्ली मुझे से म्याउ, मेरो एटर्नी जनरल, मेरो सरकारको एटर्नी जनरल। अनि यही पार्लियामेन्ट त्यो नौटङ्की तपाईँहरू हेर्नु भएन, रवि लामिछाने आइजिपीलाई लिएर आएर उहाँको कसुर छैन भन्छ। मैले नियुक्ति गरेको आइजिपी त्यसले मलाई अपराधी भयो भन्न सक्छ?
सक्दैन है त्यो पनि।
यो प्रणाली कति कुरा गर्ने सम्भव छ? तपाईँ गृहमन्त्री, तपाईँले नियुक्ति गरेको आइजिपीले आएर त्यसो भन्न सक्छ? अनि संसदको सार्वजनिक लेखा समितिमा महालेखा परीक्षकलाई अहिले 11 खर्ब बेरुजु। मान्य सदस्यहरूले त्यहाँ प्रश्न उठाए, नगरपालिकाको लेखा परीक्षण गर्न जानु पर्यो भने 5 लाख लिन्छन् अरे तिनीहरू, गाउँपालिकाको गर्नु पर्यो भनेदेखि 3 लाख लिन्छन् अरे। संसदमा कुरा उठ्यो, लेखापालको महालेखापालको कार्यालय महालेखा परीक्षकको अगाडि तेरो लेखा परीक्षकहरू भ्रष्ट हुन् भनेर 5-5 लाख 7-7 लाख अडिट गर्न जाँदा घुस खान्छन् भनेपछि कारवाही गर्यो। त्यो कहाँ छन्? के ठुला फाइल साना फाइल भन्नुहुन्छ? गिरिबन्धु टी स्टेटको के फाइल छ र खोल्नु पऱ्यो भने खुलेकै त छ नि, पक्रन।
खोइ त अनि
यसै कारणले गर्दा यी फाइल साइलवाला यो भाषा मात्रै भयो कि अर्थै छैन।
त्यसो भए अन्तिममा भनिदिनुहोस् त, अब यो सबै कुराहरू नेतादेखि पार्टीका ठुल्ठुला नेताको नाङ्गो रूप देखिसकेपछि अब यो व्यवस्था परिवर्तनका कुरा पनि एउटा टच हुन्छ के साँच्चै अब यो नजिक नजिकको अवस्था आएको हो तर अथवा जनताले के सोचेका छन्, परिवर्तन हुँदा कस्तो हुनुपर्छ? हजुरले त यो कुरा उठाउनुहुन्छ।
होइन होइन, तपाईँलाई मैले सधैँ भन्ने गरिराखेको छु, if you raped by someone, if you can retaliate it, if you can not enjoy it. तपाईँलाई कसैले बलात्कार गर्यो भने सक्नुहुन्छ त्यसलाई मारिदिनुहोस्, सक्नुहुन्न आनन्द मनाएर बस्नुहोस्। यो राज्य प्रणाली यत्र भन्नुहोस् न, अहिले 50 लाख नेपालीहरू सहकारी पीडित छन्। अब भुटानी शरणार्थी पीडित आफ्नो ठाउँमा होलान्, 60 केजी सुन तस्करीका अपराधी आफ्नो ठाउँमा होलान्, नागरिकता बेचेर खाने कि कैलाश सिरोही मार्काका आफ्नै ठाउँमा होलान्।
यो सम्पूर्ण कुरालाई प्रतिकार गर्नका लागि तपाईँ उठ्नुहुन्न भने जुन देशमा वंशजको नागरिक नभइकन प्रधानमन्त्री हुन पाइँदैन, राष्ट्रपति हुन पाइँदैन, कैलाश सिरोहियाको बुवाको नागरिकता अङ्गीकृत, कैलाश सिरोहियाको छोरा दाईको नाम राम सहायकी के को नाम उसको जन्मसिद्ध, अनि कैलाश सिरोहियाको चाहिँ वंशज कसले बनाएको? किनभने विद्यादेवी भण्डारी जतिखेर राष्ट्रपति हुनुहुन्थ्यो उहाँले पार्लियामेन्टले पास गरेको नागरिकता विधेयक त प्रमाणीकरण गर्नु भएन। रामचन्द्र पौडेल आएपछि विद्यादेवीले त्यो नागरिकता प्रमाणीकरण नगर्दा केपी शर्मा ओली नगर्दा पुष्पकमल दाहाल, शेरबहादुर देउवाजीहरूले राष्ट्रपति त एमालेको पो जस्तो देखिनुभयो, नागरिकता प्रमाणीकरण गर्नु भएन भने। अनि फेरि यो संसदको सचिव महासचिव पद्मप्रसाद अर्याल के आचार्य, उसलाई नियुक्ति गर्ने कुरामा रामचन्द्र पौडेलले समय लगाए। फेरि केपी शर्मा ओलीले भन्नुभयो होइन यो रामचन्द्र पौडेल त नेपाली काङ्ग्रेसको पो देखियो, यो त राष्ट्रपति देखिएन भने। मैले त सधैँ दलपति भन्छु, यी दलपतिहरूबाट राष्ट्रिय एकताको प्रवर्धन हुँदै हुँदैन। यस कारणले गर्दा जनता यो प्रवृत्तिबाट, विद्यादेवी भण्डारीले सही गरेको छैन, यहाँ तलतिर हातले लेखेर रामचन्द्र पौडेल भनेर प्रमाणीकरण गर्ने, अनि जेठ 17 गते पुष्पकमल दाहालजी दिल्ली जाने र वेटिङ गभर्मेन्ट र सिटिङ गभर्मेन्ट भनेर आउने, अनि अहिले कैलाश सिरोहियालाई पक्रियो भने, नागरिकताको बारेमा पक्रियो भने देशमा प्रजातन्त्र खतम भयो भन्ने जनता छन् यो देशमा, मान्छे त बस्छन्। त्यसैले जनता प्रतिकार गर्दैनन् भने तबाह हुन्छ। होइन भने मलाई भोक लागेको छ, तपाईँले भात खाएर आउँदैन।
जनता प्रतिकार गर्नु कि जनता आफै खुट्टा बन्छ हान्नु, फेरि आफै मर्नु, आफै घाइते हुनु होइन, जनआन्दोलनको कुरा गर्ने हो भने।
हो, गजब छ, तपाईँलाई बलियो बनाउन म मरिदिनु पर्ने हो। त्यसैले भनेको तपाईँलाई भोक लागेको छ भने तपाईँ भात खानुहोस्। एकछिन तपाईँ बिरामी हुनुहुन्छ, म डाक्टर, डाक्टरलाई पैसा पनि दिनुभएको छ, यो रुङ्गालो पनि राख्नु भएको छ, मलाई पैसा पनि तिर्नुहुन्छ, म तपाईँलाई नै घोच्छु। साला मैलाई पैसा तिरेर मेरै पाखुरा दुखाउने भन्ने तपाईँ, इन्जेक्सन दुखेको खप्नुहुन्न भने मर्नुहोस्, के मतलब हो? त्यसैले जनता जबसम्म प्रतिकारमा उठ्दैनन् अत्याचारको पराकाष्ठा सधैँ रहिरहन्छ।
त्यसो भए जनता प्रतिकारमा आएपछिको उपलब्धि के राजा हो त्यसो भए अथवा राज संस्था भनिदिनुहोस् त अबको अवस्थामा।
त्यो चाहिँ यो भन्छ नि कहिलेकाहीँ गीत सित गाउँदाखेरि, प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ भन्छ। समयले देखाउँछ के आवश्यकता छ, के वाञ्छनीयता छ, के वाञ्छनीयता छैन। हामीले फ्रान्समा हेऱ्यौँ, पाँचौँ गणतन्त्रसम्म हेऱ्यौँ हामीले। बेलायतमा हामीले 1779 जस्तो लाग्छ मलाई, 1777को उसमा हेऱ्यौँ हामीले। त्यहाँ ओलिभर क्रमवेलको टाइममा राज संस्थालाई ऊ नै गरे, तर पनि फेरि अहिले बेलायतमा राज संस्थाको निरन्तरता छ। यस कारणले गर्दाखेरि राष्ट्रको आवश्यकता भयो भने हामी कम्बोडिया हेरिराखेका छौँ। राष्ट्रको आवश्यकता भयो भने राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्थाको वाञ्छनीय छ। अब हिजो कि अस्ति कहिले यो जातीय विभेद उन्मुक्ति आन्दोलन भनेर त्यहाँ माइतीघर मण्डलामा चर्को चर्को भाषण गर्दै थिए। राजा महेन्द्रले 2020 साल भदौ 1 गते जातीय भेदभाव छुवाछुत उन्मूलन दिवस मनाएको थियो। त्यसको अहिले 50 वर्ष पछाडि हेर्नुहोस् त।
करिब 50 वर्ष।
यसै कारणले गर्दाखेरि राज संस्था नेपालको लागि नेपाली जनता र राजा दुईटै भएर नेपाल राष्ट्रको निर्माण भएको हो। पृथ्वीनारायण शाह, तपाईँहरू पुस 27 गते पृथ्वी जयन्ती भन्नुहुन्छ नि, म जयन्ती भन्दिनँ। जयन्ती भन्यो भने जयको अन्त्य भएको दिन हो, त्यो मर्या दिन हो त्यो। उत्सव भन्यो भने चाहिँ अनि पैदा भएको समय हो। अनि त्यस कारणले गर्दाखेरि यो राष्ट्रको निरन्तरताका लागि हाम्रा पूर्वजले जे आर्जन गरेको थियो त्यो पूर्वजको आर्जनलाई, त्यो विरासतलाई निरन्तरता राख्दा कसलाई दुःख थियो? नागरिकताको बारेमा यस्तो कुरा हामीले किन सुनेनौँ? तपाईँले अस्ति भर्खरै हेर्नुभयो होला, 2-4 महिना अगाडि एउटा मोटरसाइकल वर्कसपमा काम गर्ने मान्छेलाई 20 करोडको भ्रष्टाचारको मुद्दा लाग्यो। मोटरसाइकलमा वर्कसपको काम गर्ने मान्छेलाई 20 करोडको मुद्दा लाग्छ? तपाईँहरू त उही बालेन र खड्गे ओली मात्रै ध्यान दिनु होला। प्रश्न के भने इन्डियनलाई नेपालमा नागरिकता चाहिँदैन, जति बसे पनि भयो। अनि इन्डियनहरू नेपालमा आएर अनन्त अथाह समयसम्म बस्छन् अनि उनीहरू आफ्नो घरमा राखेको नेपाली नोकर केटाको नाउँमा कम्पनी दर्ता गर्छन्, इन्डस्ट्री दर्ता गर्छन्, अर्बौँ लुट्छन्, भ्रष्टाचार गर्छन्, सरकारको कर तिर्दैनन्। अनि कम्पनी दर्ता त नेपाली केटाको नाउँमा छ, ऊ भागेर दिल्ली जान्छ अनि त्यसलाई पक्रेर थुन्छन्। सन् 50 को सन्धि के बनाउनु भएको छ,
सुनका नातै भएको थियो।
केमा भएको छैन भनेको। अनि मैले त्यसै कारण भनेको छु, तपाईँले धतुरो खायो भनेर म बौलाउनु पर्दैन। होइन, सधैँ हुने हो भनेदेखि यो धतुरोबाट मुक्ति हुनुहोस्।
हस्, धन्यवाद समयको लागि, thank you.